लेख्दैछु म आफ्नै कहानी, लेख्दैछु म आफ्नै कहानी, कल्पनामा भोलिको सुन्दर बिहानी, लेख्दैछु म आफ्नै कहानी, लेख्दैछु म आफ्नै कहानी।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ the elite studio र म छु तपाईँहरूको साथमा प्रेक्षा। सधैँ चाहिँ आज पनि हामीहरूसँग एकजना बहिनी हुनुहुन्छ जसको चाहिँ 4 वर्षको उमेरमा नराम्रो दुर्घटना पर्यो, जो चाहिँ नराम्रो दुर्घटनामा परेर आफ्नो दुईटा हात गुमाउनु परेको छ। उहाँसँग हामी छौँ र हामीसँग उहाँको मम्मी पनि हुनुहुन्छ, इन्द्रा रौतार, रुपा रौतारको मम्मी चाहिँ हामीसँग आजको बसाइमा हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। दुवैजनालाई स्वागत छ, तपाईँलाई पनि अनि तपाईँको मम्मीलाई पनि।
धन्यवाद।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर दिदी।
फेरि काठमाडौँ आउनुभएको छ, तपाईँको बसाइ चाहिँ बुटवल छ होइन?
हजुर।
कहिले आउनुभयो काठमाडौँ चाहिँ?
काठमाडौँ चाहिँ हामी आएको एक हप्ता जति भयो।
कति छ बसाइ?
अब चाहिँ बस्दैन होला, 3-4 दिन बसेर।
आफ्नो स्टडीको लागि उतै जानुहुन्छ है?
हजुर, स्टडीको लागि फेरि उतै जान्छु।
अनि तपाईँलाई आजभोलि यो रिसेन्ट मिडियामा पनि आइरहनु भएको छ अनि कतिले हेल्प गरिरहनु भएको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ मम्मीले चाहिँ?
उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहेँ म। अनि अब केही सुधार गर्न छ भने भनिदिनु होला कि यस्तो यस्तो सुधार गर रुपा, अनि मलाई पनि सुधार गर्न भन्नु, म त्यही भन्न चाहेँ।
रुपाजी, तपाईँको यस्तो भएको, तपाईँ 4 वर्षको हुँदाखेरि कसरी भयो भनिदिनुहोस् न।
4 वर्षको हुँदाखेरि। हजुर। यो चाहिँ म 4 वर्षको हुँदाखेरि करेन्ट लगाएको र हस्पिटलमा उपचार गर्ने बेलामा चाहिँ 2-3 दिनमै अब काटिदिनु भयो अनि अहिले चाहिँ यस्तो अवस्थामा छु।
अब कसरी उहाँको यस्तो, उहाँ त 4 वर्षको हुनुहुन्थ्यो, उहाँलाई त कतिपय कुराहरू थाहा पनि छैन होला, कसरी यो अवस्था भयो?
यो खास करन्ट लाएर हो। मेरो सानी मम्मीको घर हो, आफ्नो घर पनि होइन। अनि दुई तल्ला माथि छतको नजिक मेन तार छ, एकदमै पुग्ने जस्तो त छैन। अब त्यहीँ तारमै लोटेर हो यस्तो भयो, तारले समायो, अब तान्यो, अब त्यस्तै करन्ट लाएर हो खास।
उहाँ चाहिँ के खेल्दै खेल्दै हुनुहुन्थ्यो कि?
अब खेल्न भन्नाले कि अब अलिकति आफ्नो घर पनि छैन, थिएन, अनि अब छतमा गयो खेल हेर्न गयो कि के अब कस्तो भयो, त्यही तार लाग्यो, त्यही तारमै परेर हो।
अनि तारमा पर्नुभयो त्यसपछि?
त्यसपछि अब आवाज गऱ्यो, अब त्यसपछि औषधि गर्दा गर्दै हात काट्न पर्यो।
औषधि गर्नको लागि चाहिँ बुटवलमा नभएर काठमाडौँ लिएर आउनुभयो?
हजुर, काठमाडौँ लिएर आएको थिएँ।
हजुर।
अनि पहिला टिचिङमा ल्याएँ, त्यसपछि अब त्यहाँ यहाँ हुन्न, बालकान्तिमा लिएर जानुहोस्। त्यहाँ जाँदाखेरि अनि 3-4 दिनमा चाहिँ हात काट्न पर्यो।
ओके, हजुरले अघि पनि हाम्रो स्टार्टिङमा गीत गाउनुभयो, यति मिठो गीत गाउनुहुन्छ, सिक्दै हुनुहुन्छ हजुरले, कति भयो, कता सिक्नुहुन्छ, को गुरुसँग सिक्नुहुन्छ, यसको बारेमा पनि भनिदिनुहोस् न।
हजुर। म चाहिँ बुटवलमा बागेश्वरी सङ्गीतालयमा क्लास लिइरहेको छु र मेरो गुरुको नाम सुरेश सेन्चुरी हो। त्यही हो, म बागेश्वरीमा सिक्छु, क्लास लिइरहेको छु।
क्लासिकल म्युजिक
क्लासिकल म्युजिक नै भनौँ।
कोर्स नै गर्नुभएको छ?
कोर्स चाहिँ गरिरहेको छु भन्नाले अब सबै कम्प्लिट चाहिँ भएको छैन, अनि फोर्थ इयरसम्मको कोर्स कम्प्लिट गरिरहेको छु, गरिसकेको छु र अब बागेश्वरीमा सिङ्गिङ सिक्छु र the boarding स्कुलमा चाहिँ स्कुल स्टडी गर्छु।
स्कुलिङ हजुर त्यहाँबाट गर्नु।
हजुर।
अहिले अब क्लास 9मा जानुहुन्छ तपाईँ, 8को एक्जाम दिइसक्नु भएको छ।
हजुर।
स्कुलमा चाहिँ कस्तो किसिमको ट्रिट गर्नुहुन्छ, कस्तो बिहेभियर्सहरू पाउनुहुन्छ टिचर्सहरूबाट, फ्रेन्ड्सहरूबाट?
पहिला चाहिँ अब सबै न्यू हुनुहुन्थ्यो, त्यति बेला चाहिँ सबैले हेर्नुहुन्थ्यो, यस्तो उस्तो गर्दाखेरि मैले खुट्टाले गर्थेँ नि सबै आफ्नो कामहरू, अनि उहाँहरूले एकदमै हेर्नुहुन्थ्यो। अहिले चाहिँ एकदमै माया गर्नुहुन्छ मलाई, साथ सपोर्ट दिइराख्नु भएको छ म्यामहरूले, केही पऱ्यो भने मलाई भन, मैले गर्छु भन्नुहुन्छ। अनि र साथीबाट चाहिँ अब मैले त्यस्तै मेरो प्यारेन्ट्स जस्तै साथीहरू पनि मेरो छन् अनि एकदमै माया गर्छ उनीहरू पनि। त्यही हो, अहिले चाहिँ सबैबाट माया पाएको छु।
के भन्नुहुन्छ रुपाजीको बारेमा? स्कुलमा पनि अब प्यारेन्ट्सहरूलाई बोलाएर भन्नुहुन्छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ हजुरले चाहिँ रुपाजीको बारेमा स्कुलबाट?
हजुर
एकदमै माया गर्नुहुन्छ मलाई पनि एकदमै। उहाँहरूले धेरै धेरै धन्यवाद दिएँ अनि सबै माया गर्नुहुन्छ, एकदमै खुसी लाग्छ मलाई।
स्कुलमा पढ्दा स्कुलको जति पनि खर्च हुन्छ तपाईँहरूले कसरी हेरिरहनु भएको छ त?
हाम्रो स्कुलमा लाग्दैन, फ्री नै छ। उहाँहरूले अब के भन्नुहुन्छ कि 12सम्म हामी पढाइदिन्छौँ, रुपाको लागि केही चिन्ता गर्न पर्दैन, फ्री पढेछ।
ओके, अब एसईई दिने पनि अब 1-2 वर्ष बाँकी छ, के पढ्ने विचार छ नि त्योभन्दा पछि चाहिँ कुन चाहिँ सब्जेक्टमा इन्ट्रेस्ट
हजुर, अझै त थाहा छैन।
थाहा छैन? हुन्छ नि, यो पढ्छु कुनै त बच्चैदेखि झुकाव हुन्छ कुनै सब्जेक्टमा।
पढ्नु चाहिँ अब पढेर चाहिँ मलाई साध्यै छैन होला सायद, धेरै पढेर पनि जब गरे पनि अब सबै गर्नु चाहिँ सक्दैन नि त।
सकिन्छ,
अनि होइन सक्दैन होला। अब नर्स बन्ने सपना थियो सायद। म हस्पिटलमा मेरो करेन्ट लाग्दाखेरि म्यामहरूले भन्नाले सिस्टरहरूले सोद्धाखेरि रुपा तिमी के बन्छौ भन्दाखेरि म तपाईँहरू जस्तै डक्टर बन्छु भन्थेँ कि। अनि सबै डक्टरले गर्ने काम चाहिँ मैले गर्न सक्दैन नि त, अब यस्तो भएपछि गर्न सक्दैन। त्यही भएर सिङ्गिङ फिल्डमै केही गर्छु, गाना गाएरै सबैको मन जित्ने चाहना छ र त्यसैमा म कन्टिन्यू गरिरहेको छु। स्टडी पनि गर्ने, स्टडीलाई पनि अलि हजुर साइडमा भन्नाले राम्रो स्टडीमा पनि गर्ने र सिङ्गिङ फिल्डमा अझै राम्रो गर्ने।
साइडमा राखेर। बच्चैदेखि गीत गाउनुहुन्थ्यो कि छोरीलाई कसरी सिङ्गिङ 4 वर्ष भयो सिङ्गिङ लिन लगाएको, 4-5 वर्षै भइसक्यो भन्नुहुन्छ, अनि कसरी हजुरहरूले उहाँलाई सिङ्गिङ क्लास जोइन गराइदिनु भयो त?
हाम्रो अब सानैमा अलिअलि त गुनगुनाएकै थियो। अनि स्कुल पढ्दाखेरि अब स्कुलमा पनि आजकल त सबैले गाउनुहुन्छ, कस कसको राम्रो स्वर छ भनेर। अनि रुपा स्कुलमा गाउँदाखेरि हाम्रो म्याडम देख्नुभयो, विष्णु म्याडम, उहाँले अब रुपाको स्वर एकदमै राम्रो छ, कपिलवस्तुमा छैन क्लास लिने, अब म्युजिक लिने, अब क्लास लिने छैन, बुटवलमा छ, अब म चिनेछु। उहाँले बुटवलमा अब ल्याउनु भयो। अब यो सङ्गीत क्षेत्रमा पनि उहाँ लगाउनु भयो र स्कुलमा पनि उहाँ लगाउनु भयो। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
तपाईँहरू बस्ने कपिलवस्तु, म्युजिक सिक्दै हुनुहुन्छ बुटवलबाट, कसरी भ्याउनुहुन्छ त?
हजुर,
अलिकति त टाइम लाग्छ नि होइन र कपिलवस्तुदेखि बुटवल आउनलाई त?
भन्नाले हामी चाहिँ बुटोलमै बस्ने म्यामको घरमा चाहिँ बस्ने व्यवस्था मिलाइदिनु भएको विष्णुमाया श्रेष्ठ म्याम। उहाँ चाहिँ मेरो नर्सरी क्लासदेखि 1 क्लाससम्म पढाउने होराइजन स्कुलबाट, कपिलवस्तुको होराइजन स्कुलको म्याम। उहाँ चाहिँ मैले सेकेन्ड मदर नै भन्छु उहाँलाई मैले। अनि उहाँले चाहिँ त्यस्तो व्यवस्था आफ्नो घरमा मिलाइदिनु भयो। अनि उहाँले पनि के सोच्नुभयो भने उहाँलाई पनि थाहा थिएन, फ्यामिलीलाई पनि थाहा थिएन म गीत गाउँछु होला भनेर। अनि उहाँले चाहिँ अब गुनगुनाएको सुन्नुभयो र उसलाई चाहिँ केही सिङ्गिङ फिल्डमै केही गर्न सक्छ कि, उसले सानो छ अहिले चाहिँ सिकायो भने अलि राम्रो हुन्छ कि भनेर उहाँले मेरो कलालाई चिनेर उहाँले आफ्नो घरमा बस्ने व्यवस्था मिलाएर स्कुलमा पढ्ने व्यवस्था पनि उहाँले मिलाइदिएर अहिले चाहिँ यहाँसम्म पुगेको छु म।
पहिले चाहिँ तपाईँहरू कता बस्नुहुन्थ्यो?
पहिला चाहिँ हामी कपिलवस्तुमै बस्थ्यौँ, धनकौली भन्ने गाउँ हो मेरो घर चाहिँ त्यहाँ छ। अनि त्यहाँ बस्थ्यौँ र होराइजन स्कुलमा स्कुल पढ्ने बेलामा उहाँले चाहिँ त्यसरी चिनेर मेरो कलालाई उहाँले चिन्न सक्नुभयो र सिङ्गिङ फिल्डमा उहाँले लगाउनु भएको।
भनेपछि तपाईँले अहिले सिकिराख्नु भएको सिङ्गिङमा पनि तपाईँले फ्रीमा स्कलरसिपमै पढ्दै हुनुहुन्छ?
स्कलरसिपमै छु। सुरेश सरले पनि 2 वर्षको स्कलरसिप दिन्छु भनेर पहिले भन्नुभएको थियो र अहिलेसम्म पनि उहाँले पैसा लिएर आऊ, फिस देऊ भनेर कहिले भन्नुहुन्न। जे गर्छौ राम्रोसँग गर, साथ सपोर्ट दिइराख्नु भएको छ र कहिले पनि भन्नुहुन्न कि पैसा ल्याऊ, फिस ल्याऊ भनेर कहिले भन्नुहुन्न।
मानिस जन्मिँदै ठूला सपना बोकेर जन्मेको हुन्छ भनी म भन्न सक्दिनँ, तर जब मानिस बुझ्ने हुँदै जान्छ अनेक इच्छा, आकाङ्क्षा, सपना बुन्न थाल्दछ। धेरै न्यून मानिसले मात्र देखेका सपनालाई साकार बनाउन सक्दछन्। थोरैले सपनालाई साकार पार्ने उद्देश्यले हरपल सङ्घर्ष गर्दछन् त कोही नचाहेर पनि आफूलाई सङ्घर्षबाट टाढा राख्न विवश हुन्छन्। रुपा रौतार जसका पनि अन्य मानिस झैँ थुप्रै रहरहरू थिए। 4 वर्षकै खेल्ने रमाउने बाल्यावस्थामा उनले आफ्ना दुवै हात गुमाउन पुगिन्। दैव पनि कति कठोर बनिदिन्छ कहिलेकाहीँ, जसका कारण जीवनभरि एउटा नमिठो सत्य घटना निम्त्याइदियो। रुपा अहिले 16 वर्षकी छन्। उनले आफ्ना दुईटा हात 4 वर्षको उमेरमा करेन्टका कारण गुमाउनु पर्यो। रुपा अहिले कक्षा 8 को परीक्षा सकाएर बसेकी छन्। उनले शास्त्रीय सङ्गीतको कक्षा लिँदै आइरहेकी छिन्। उनका थुप्रै गीतहरू युट्युबमा आइसकेका छन्। उनले साँच्चीकै साह्रै हृदयस्पर्शी गीतहरू गाउने गर्दछन्। उनी एक न्यून स्तरीय परिवारकी छोरी हुन्। अहिले उनी मिडिया मार्फत सहयोगको हातहरू फिजाइरहेकी छन्। आउनुहोस्, उनलाई हृदय खोलेर जति सकिन्छ सहयोग गरौँ। यी बालिकाको आफ्नै हातले माइक समाएर गाउने इच्छा साकार पारौँ। यस्तो सजाय दैवले कसैलाई नदिउन्। रुपा, तिमी छिट्टै आफ्नो हातले काम गरेको देख्न पाइयोस्। तिमी हिम्मत भएकी छोरी, तिम्रो हिम्मत कहिले नघटोस्। हामी तिम्रो साथ सदा सदा रहेका छौँ। हामी तिम्रो साथमा सदा सदा रहेका छौँ। God bless you.
म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी हो। बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु। बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु। मेरा दुई पाउ छन् जम्बरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी हो।
कसको शब्द रचना, सङ्गीत?
शब्द चाहिँ तेजप्रसाद पाण्डे सरको, बुटोलको सर, अनि सङ्गीत चाहिँ सुरेश सेन्चुरी मेरो गुरुको।
अनि यो गीत चाहिँ कहिले रेकर्ड गर्नुभएको?
यो गीत चाहिँ भयो होला सायद 5-6 महिना।
ए, भर्खर भर्खर हो?
हजुर।
यति मिठो गीत गाउनुहुन्छ रुपाजी, कुनै रियालिटी सोहरूतिर जान्छु भन्ने फिल आउँदैन?
अझै गएको छैन भन्नाले स्कुललाई डिस्टर्ब हुन्छ नि त अहिले गयो भने, त्यही भएर अब स्कुल लेभल कम्प्लिट गरेपछि म जान्छु।
मात्रै जाने?
हजुर।
अब तपाईँलाई चाहिँ यो गीत गाउने बाहेक अरू केमा चाहिँ इन्ट्रेस्ट छ?
अरू चाहिँ स्कुलमा चाहिँ ड्रइङहरू गर्छु, अनि अरू चाहिँ घुम्न मनपर्छ, खुट्टाले नै गर्छु।
ड्रइङ पनि खुट्टाले नै गर्नुहुन्छ? हजुर, सबै काम खुट्टाले गर्नुहुन्छ। केही कस्तो अब त कम्फर्टेबल, अब बानी परिसक्यो होला है, कस्तो हुन्छ?
हजुर। अब त्यही पनि अब बानी पऱ्यो भन्दा पनि स्कुल अझैसम्म पढिरहेको छु, तर एकदमै फास्ट लेख्न चाहिँ सक्दिनँ। अनि स्कुलमा इक्जाम टाइममा पनि गाह्रो हुन्छ, खुट्टाहरू दुख्छ, अनि त्यही हो, बानी परे पनि अहिले गरिरहेको छु।
इक्जाममा तपाईँलाई चाहिँ अलिक धेरै टाइम दिनुहुन्छ कि दिनुहुँदैन?
टाइम त्यसैमा पुग्यो भने माग्दैन, अनि पुगेन भने चाहिँ माग्छु।
अनि उपलब्ध हुन्छ?
हजुर, दिनुहुन्छ। र सहयोगको लागि चाहिँ मोबाइल नम्बर 9847044575, 9847044575मा कन्ट्याक्ट गरेर उहाँहरूले सोध्न पनि सक्नुहुन्छ। र ब्याङ्क एकाउन्ट नम्बर 0520540029205001, फेरि एकचोटि भन्छु, 0520540029205001, सनराइज ब्याङ्क बुटोल शाखा।
हजुर दर्शकवृन्द, हाम्रो रुपाजीले पनि भनिसक्नु भएको छ, उहाँलाई चाहिँ हामीले उहाँको ब्याङ्क अकाउन्ट साथसाथै उहाँको फोन नम्बर छ, केही जानकारी लिनु परेमा हामीले फोन गरेर पनि उहाँलाई सम्पर्क गरेर कसरी हेल्प गर्न सकिन्छ थाहा पाइहालिन्छ। ब्याङ्क अकाउन्ट चाहिँ म पनि एकचोटि भन्न गइरहेकी छु। यो चाहिँ सनराइज ब्याङ्क बुटोल शाखाबाट, बुटोल ब्रान्चको ब्याङ्क रहेको छ। यो चाहिँ 0520540029205001। फेरि पनि भन्छु म, 0520540029205001। कृपया सम्पूर्ण दर्शक श्रोताहरूलाई हामीले सानो सहयोग, हाम्रो सानो सहयोगले पनि कसैको जीवनमा ठुलो खुसी ल्याइदिन हामीले सहयोग पुर्याउन सक्छौँ। त्यही भएर प्लिज दर्शक श्रोताहरूलाई पनि हाम्रो च्यानलबाट पनि एकदमै भित्रदेखि नै अपिल गर्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ, जसले पनि सहयोग गर्न चाहनुहुन्छ हाम्रो रुपा रौतारजीलाई। सानै हुनुहुन्छ बहिनी, 16 वर्षकी हुनुहुन्छ, उहाँको पनि थुप्रै इच्छा आकाङ्क्षाहरू हुन सक्छन् जीवनमा, हामी जसरी नै केही गर्छु भन्ने सोच्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ प्लिज कृपया दर्शकवृन्दहरू रुपाजीलाई जति सक्नुहुन्छ सानो ठुलो अनि अरूलाई भनेर हुन्छ, सेयर गरेर हुन्छ, प्लिज कृपया उहाँलाई चाहिँ जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। सानो सहयोगले पनि रुपाजीको लाइफमा धेरै ठुलो भूमिका खेल्न सक्छ।
हजुर,
ओके, अब तपाईँको फ्युचरको लागि एकदम अल the best. हामी फेरि पनि तपाईँलाई फलोअप गर्छौँ कस्तो छ अवस्था भनेर।
thank you.
अनि राम्रोसँग पढ्नुहोस्, 9 क्लास हुनुहुन्छ तपाईँ होइन, तपाईँको म्युजिक करियरमा एकदम राम्रो होस् अनि तपाईँको अझै धेरै गीतहरू सुन्न पाऊँ।
हजुर, thank you.
तपाईँलाई धेरै धेरै शुभकामना। साथै अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्णलाई हेरेर बस्नुहुनेलाई?
नमस्ते। पहिला चाहिँ सुरुमा अनि तपाईँहरूले मलाई माया गरिदिनु होला भन्न चाहन्छु र साथ सपोर्ट दिइराख्नुहोला। मेरो सपना छ हात लगाएर माइक समातेर हातले स्टेजमा गएर गीत गाउने, र तपाईँहरूले सहयोग गरिदिनु भयो भने सायद मेरो सपना अवश्य नै पुरा हुन्छ र माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला र मेरो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
मम्मीले चाहिँ के भन्न चाहनुहुन्छ हेरिरहनुभएका दर्शक श्रोतालाई?
सबैलाई नमस्ते। अनि मेरो छोरीलाई एकदमै साथ सपोर्ट दिनु र अब केही छ भने अब सिकाइदिनु, अनि केही अब छ भने तपाईँहरू आफ्नो सिप केही दिन मन छ भने दिनु होला, अनि त्यही भन्न चाहेँ म।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। अब सब दुवैजनालाई उहाँको भविष्यको एकदम शुभकामना, साथै हजुरलाई पनि उहाँको कारणले चाहिँ अब अझै धेरै टेन्सन लिन नपरोस्, चाँडै सम्पूर्ण कुराहरू समाधान होस् भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ समयको लागि।
हजुर, thank you, thank you. हजुर आउनुभयो, खुसी लाग्यो र हजुरलाई पनि thank you, दादालाई पनि thank you र।
हस्, thank you.